दर्शकवृन्द, यति बेला म यो झापाको बुद्ध शान्ति गाउँपालिका 3 स्थित सुनमाईमा रहेको यो सुनमाई वाटर प्रणालीको फ्याक्ट्रीमा आइपुगेको छु र यहाँबाट चाहिँ पानी उत्पादन भएर खास गरी कोशी प्रदेशका विभिन्न जिल्लासहित चितवन, काठमाडौँ लगायतका बजारमा जाँदै गरेको उद्योगले जनाएको छ। तर खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भद्रपुर झापाले भने यो सुनमाई वाटर प्रणालीले चाहिँ एक किसिमको उपभोक्तामा भ्रम सिर्जना गरेको जनाएको छ।
कानुनमा त यस्तो सन्तोष, जस्तो त्यसमा चाहिँ प्रोसेस ड्रिङ्किङ वाटर लेख्नुपर्ने भनेर हामीले सुझाव पेस गरिएकै हो होइन। अब त्यो प्रतिवेदनको आधारमा भन्नुपर्दा मैले प्रतिवेदन चाहिँ गरेकै छु। त्यो एक लाइन चाहिँ अलिकति स्प्रिङ वाटर भनेर अलिकति भ्रम सिर्जना हुने जस्तो चाहिँ देखिन्छ त्यसमा। अब मलाई लाग्छ यसमा तालुक कार्यालयबाट सुनवाई हुन्छ भन्ने मलाई विश्वास छ।
पटक पटक पनि उनीहरूले यस्ता खालका गतिविधि नगर्नका लागि कम्पनीलाई सचेत गराए तापनि कम्पनीले व्यवस्था गर्दै आएको छ र कम्पनीले गरेको बदमासीको विषयमा चाहिँ उनले तालु निकाय कार्यालय काठमाडौँ तथा विराटनगरलाई पनि पत्रचार गरेको तथापि कम्पनीले चाहिँ त्यसलाई सुधार नगरेको जनाएको छ। खास गरी कम्पनीले उत्पादन भइरहेको पानीलाई चाहिँ सुनमाई वाटर प्रणाली नाम दिएर खास गरी सुनमाई स्प्रिङ वाटर झरनाको पानी भनेर बजारमा अहिले पठाइरहेको छ। तर प्रशोधित पानी लेख्नुपर्ने भए तापनि यसले चाहिँ झरनाबाट उत्पादन भएको पानी भनेर बजारमा उपभोक्तालाई एक किसिमको भ्रम सिर्जना गरिरहेको खाद्य नियन्त्रण गुण नियन्त्रण कार्यालय भद्रपुरले समेत जनाएको छ। तर कम्पनीले चरम व्यवस्था गर्दै उपभोक्ताहरूमा एक किसिमको भ्रम समेत सिर्जना गर्दै आएको छ। यसरी अहिले बहुसङ्ख्यक पानी उद्योगहरूले उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने र भ्रम सिर्जना गर्ने लगायतका क्रियाकलाप गरिरहे तापनि सम्बन्धित निकायहरूले कारवाही गर्न नसक्दा यस्ता उद्योगहरूले चाहिँ झनै मनोमानी तवरले आफ्नो व्यापार व्यवसायहरू गरिरहेका छन्।
हामीले चाहिँ त्यो मुहानमा चाहिँ सानो ट्याङ्की बनाएर त्यो ट्याङ्कीमा थोरै जम्मा हुन्छ अनि त्यहाँबाट चाहिँ पाइपद्वारा चाहिँ यहाँ ल्याएको छ। पानी ल्याएको ठाउँ चाहिँ रोङ गाउँपालिका 3 खारखोला गाउँ भन्छ त्यसलाई नै, खारखोला गाउँबाट चाहिँ यहाँ ल्याएको हो।
कति टाढाबाट ल्याएको?
5 किलोमिटर हो ठ्याक्कै।
तपाईँहरू बेला बेला हेर्न जानुहुन्छ कि के छ?
हामी उहाँ मान्छे राखेको छौँ होइन, अनि आफू पनि जान्छ हामी। म मान्छे राखेको छ।
के बेलामा चाहिँ जानुहुन्छ तपाईँहरू?
हामी भनेको उसले अब फोन लागेन यति भने हामी जान्छ आफै।
तसर्थ यस्ता उद्योगहरूलाई यदि राज्यले तोकेको मापदण्ड र कानुन विपरीतका क्रियाकलाप र गतिविधि र उत्पादन गरे राज्यले कानुनी दायरामा ल्याउन आवश्यक छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, सुनमाई, झापा।